हामी यहाँबाट सर्दुलाई निहाल्न सक्छौँ। अत्यन्तै ठुलो भेल बगेर आइरहेको छ भने माथि फ्लावर ब्रिज। र फाइनली यति बेला म आइसकेको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ नि तामाखाम र सर्दुको दोभानमा यति बेला म छु।
हामीले खोलै बढ्छ भनेर चाहिँ हाम्रो यो साइड लगाइदिएको छौँ के।
अत्यन्तै ठुलो तामाखामबाट पनि बाढी आइराखेको छ, तर तामाखामदेखि आएको बाढी हामीले हेर्दै गर्दाखेरि अलिकति सङ्लो भनेपछि महिनौ लगाएर बनाएको संरचना माया लाग्छ।
माया लाग्छ।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश याम्फू। आज अत्यन्तै ठुलो धरानमा चाहिँ बर्सात भएको छ। बर्सातले गर्दाखेरि अहिले धरानका विभिन्न सडकहरूमा चाहिँ पानीको चाहिँ नि ठुलो भेल बगिरहेको छ र खोला खोल्सीहरूमा चाहिँ पानीको अत्यन्तै ठुलो बहावहरू बढिरहेको छ। सामान्यतया तपाईँहरूले यो माथि श्रम संस्कृति पार्क ओसो ध्यान केन्द्रको तलतिर हेर्दाखेरि पनि थाहा हुन्छ होइन। र अहिले चाहिँ म ठ्याक्कै यो निकै चर्चित खोला जो चाहिँ तामाखाम हामीले भनेका थियौँ, त्यहाँबाट पनि विगतमा चाहिँ पानी लगेर चाहिँ धराने जनतालाई खुवाउने प्रयत्न गर्नुभएको थियो मेयर हर्क साम्पाङले। त्यो तामाखाम र यो सर्दुको दोभानमा यति बेला म गइरहेको छु र आजको पानीको बहाव कस्तो छ त भन्ने विषयमा तपाईँहरूलाई म जानकारी दिनको लागि र फाइनली यति बेला म आइसकेको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ नि तामाखाम र सर्दुको दोभानमा यति बेला म छु। मैले अघि भने धरानमा अत्यन्तै ठुलो वर्षा भएको छ। त्यो वर्षाको कारणले चाहिँ यति बेला सर्दु खोलामा अत्यन्त ठुलो भेल, पुरा ढुङ्गा माटो सरी पानीको जुन चाहिँ भेल बगिरहेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र तामाखामबाट पनि अत्यन्तै ठुलो यति बेला बाढी आएको छ र यो तामाखामदेखि लगिएको पानीको पाइप पनि यति बेला यहाँ यो अवस्थामा देख्न सक्छौँ हामीले। र यो फुर्सुरेको ओरतिर जहाँ रिचार्ज पोखरी तपाईँहरूले विगतमा देख्नु पनि भएको छ, त्यहाँ लामो समयसम्म श्रमदान पनि भयो। त्यही रिचार्ज पोखरीको अलिकति माथिल्लो भागमा यति बेला म छु। अत्यन्तै ठुलो तामाखामबाट पनि बाढी आइराखेको छ, तर तामाखामदेखि आएको बाढी हामीले हेर्दै गर्दाखेरि अलिकति सङ्लो, अलि सेतो देख्न सक्छौँ भनेदेखि यता सर्दुबाट आएको पानी भने चाहिँ रातो रातो माटो सहितको चाहिँ नै पानी आएको छ, भेल आएको छ र यसरी यहाँ मिसिराखेको पनि यति बेला मैले यहाँ देखिरहेको छु। अझ यहाँ यति ठुलो आएछ, यहाँ पानी तामाखामको मिसिसकेपछि झन् अझ ठुलो भेल बगेर गएको हामी यहाँ देखिरहेका छौँ।
अहिले अत्याधिक बर्सात विभिन्न ठाउँहरूमा भइराखेका छन्। ती बर्सातका कारणले गर्दाखेरि हाम्रो विभिन्न संरचनाहरूमा क्षति हुन सक्ने स्थिति छ। संरचनामा मात्रै नभएर जनधनकै क्षति हुने अत्यन्तै प्रबल सम्भावना छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी कहीँ कतै त्यस्तो भेलबाढी जाने ठाउँ अथवा पहिरो जाने ठाउँ असुरक्षित आफूले आफूलाई चाहिँ महसुस यदि गरिरहनु भएको छ भने तपाईँहरूले यो भिडियो हेरेर यो बुझ्नुहोला कि विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ होला, त्यस्तो ठाउँबाट छिट्टै नै तपाईँहरू सुरक्षित स्थानतर्फ चाहिँ गएर आफ्ना परिवारहरू, आफूलाई, आफ्ना धन सम्पत्तिहरूलाई बचाउन पनि म आग्रह गर्न चाहन्छु। हामी सुन्दैछौँ विभिन्न ठाउँहरूमा चाहिँ यति बेला पहिरो गइराखेका छन्, घरहरूमा चाहिँ माथिबाट चाहिँ ठुलो पहाडहरू झरेर चाहिँ कुरिराखेको अवस्था छ र त्यति बेला ठुलो जनधनको क्षति पनि भएको हामीले विभिन्न न्युज मार्फत पनि यति बेला हामीले देखिरहेका छौँ। हो, त्यसो भएको हुनाले गर्दाखेरि हामी आफू पनि सुरक्षित हौँ र अरूलाई पनि सुरक्षित हुनको लागि चाहिँ उहाँहरूलाई सम्झाउँ, बुझाउँ, सचेतना जगाउँ भन्न चाहन्छु। अझ पहाडतिर निकै नै ठुलो क्षति हुने गर्दछ। र अलिकति मैले यो बाढी पहिरो यति बेला मैले देख्दै गर्दाखेरि अहिले तपाईँहरूलाई जे कुरा भने त्यो भन्न पनि मन लाग्यो। र अहिले तामाखाम र सर्दुको यो दोभानमा छु। दर्शकवृन्द, यति बेला मैले तपाईँहरूलाई तामाखाम र सर्दुको यो दोभानको दृश्य देखाएँ। अब भने चाहिँ म सिधै श्रम संस्कृति पार्कतर्फ लाग्छु, जहाँ रहेका दृश्यहरू अवश्य पनि त्यहाँ पनि गएर देखाउने छु के भइरहेको छ। दर्शकवृन्द, यति बेला हामी श्रम संस्कृति पार्कतर्फ जाँदैछौँ। हामी यहाँबाट सर्दुलाई निहाल्न सक्छौँ। अत्यन्तै ठुलो भेल बगेर आइरहेको छ भने माथि फ्लावर ब्रिज, welcome truss यति बेला निकै शीतल छ आज पानी परेको कारणले गर्दाखेरि। अनि यो फ्लावर ब्रिजदेखि फुस्रेसम्म चाहिँ यो खालको बाटो छ, ढलाइ गरिएको बाटो छ, सुन्दर बाटो छ। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ भयङ्कर ठुलो यति बेला बाढी हामी देखिरहेका छौँ। माथि welcome ट्रसमा यति बेला धेरैजना बसिराख्नु भएको पनि यति बेला हामीले यहाँदेखि निहालिरहेका छौँ। विशेष गरेर तपाईँहरूलाई थाहै छ, उक्त welcome trust mayor Harka Sampang आइसकेपछि अव्यवस्थित रूपमा चाहिँ ओशो ध्यान केन्द्र फ्लावर बेसको वरपर रहेर चाहिँ उहाँहरूले आफ्नो व्यापार व्यवसाय चलाइराख्नु भएको थियो, जीविकोपार्जन गरिराख्नु भएको थियो भने उहाँहरूलाई व्यवस्थित यस स्थानमा ल्याएर चाहिँ गर्नु पनि भएको छ। यहीँको स्थानीयहरूलाई कतिलाई त थाहा पनि भएन भन्नुभयो। भन्नुको मतलब चाहिँ त्यहाँदेखि उहाँहरूले जीविकोपार्जन गरिराख्दाखेरि बाधा व्यवधान भयो भनेर आवाज पनि उठ्न सक्थ्यो। उहाँहरूको त्यो आवाजलाई सम्बोधन गरेर सहज ढङ्गबाट चाहिँ welcome trust बनाएर चाहिँ उहाँहरूलाई व्यवस्थापन गर्नुभएको छ दर्शक महानुभाव। ल दर्शक यति बेला हामी आराधनामा आइपुग्यौँ। अत्यन्तै ठुलो खोला बढिरहेको छ र माथि हामी देख्न सक्छौँ बिरुवा गोडमेल गर्नुहुने दिदीबहिनीहरू पर पनि। ओहो ल, ओहो, अनि
कुहिरो लागिगएछ नि धमिलो माटो पो।
खै त माछा छैन क्या हो?
हजुर, माछा छ नि दाइ, उयो भयो नि त, धमिलो पानी भयो,
माछा छैन क्या हो? अरू माछा पनि रहेछ त।
धमिलो पानी भयो क्या।
हेरौँ न हेरौँ। यो माछा यहाँ जम्मा कतिवटा हालेको थियो?
खोइ मैले सुनेको 18वटा भनेर होइन, 18वटामा एउटा चाहिँ ल्याउँदा ल्याउँदै मऱ्यो होला।
18वटा।
अनि अगाडि नै एउटा ठुलो पनि छ
अलिकति निहालेर हेरौँ न भूपाल भाइ,
यहाँ त,
यहाँबाट देखिने रहेछ।
यहाँ एउटा छ होइन,
अनि कुन कुन प्रजातिको माछा भन्छ यसलाई खास? खै माछै देखिएन त।
एउटा चाहिँ
ए सानो त छ रहेछ।
उहाँ छ कोही जापानिज कोही भन्छ कि यसलाई।
यहाँ रहेछ यो त। कोही।
अनि एउटा अर्को कुन माछा त्यो कालो धर्कावाला पनि लाउनु भएको छ, त्यो चाहिँ त्यो मलाई त्यसको नलेज चाहिँ भएन। यो चाहिँ कोही माछा भन्छ, जापानिज कोही।
ए जापानिज कोही माछा। ए यो अर्को
यो अर्को छ, यो पनि खोइ कतिवटा हालिदिएको रहेछ।
यो खतरा छ त नि।
यो चाहिँ मलाई उयो लाग्छ, उयो पर हाम्रो साकेलातिर पो देखेको थिएँ त मैले, वनतिर।
यो त हो, यो त ठुलो खोलामा पाउने माछा होइन र?
होइन होला
होइन है,
यो उसमै पोखरीमै पाल्ने माछा जस्तो लाग्यो मलाई, त्यस्तो लाग्यो मलाई।
पोखरीमै माछा पाल्ने माछा हो यो। ओहो ल दर्शकबिन, हामी यति बेला यो श्रम संस्कृति पार्कको यो आराधनामा आइपुगेका छौँ। पानीले चिटिक्कै पखालेर चाहिँ शीतल भएको रहेछ अनि सफा पनि। ओहो, अनि भूपाल भाइ,
हजुर
खोला त आज त भयङ्कर वर्षा भएको कारणले गर्दाखेरि बढेछ होइन है?
हजुर दाजु, मन चाहिँ आज खतरा पानी आयो। अनि मैले पनि यसो मनमा सोचेँ, ओहो आज त खोला ठुलो आयो कि क्या हो, हाम्रो ग्याबिन, हामीले श्रम गरेको ग्याबिन कस्तो होला भनेर चाहिँ अनि हेर्नुको लागि हो क्या।
ए यो तपाईँहरूले श्रम गर्नुभएको क्याबिन हो यो होइन? ओहो बहुत मजबुत हो यो। वहीँ गएर हेर्ने हो कि यहीँदेखि हेर्ने हो?
जानुपर्छ होला हौ।
जाउँ न एकचोटि। उहाँहरूले चाहिँ नि श्रम गरेर बनाएको ग्याबिन यति बेला हाम्रो भूपाल भाइलाई चिन्ता लागेर चाहिँ उहाँ चाहिँ हेर्न आउनु भएको छ। त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। अवश्य पनि आफूले गरेको कामहरू
अब श्रम पनि छँदैछ, अब फेरि अब समितिमा पनि अब त्यही भएर नि फेरि हेर्नु मन लागिहाल्छ
हो।
हामीले खोलै बढ्छ भनेर चाहिँ हाम्रो यो साइड लगाइदिएको थियौँ क्या। सुरुको फर्स्ट खोला आउँदाखेरि चाहिँ पानी यता छिरिगएको थियो, अनि त्यो यतापट्टि अलिकति खनेको जस्तो भइसकेको थियो। अनि पछिबाट आएर अब यो ग्रुप च्याटमा कुरा गरेर मैले भिडियोहरू पठाएँ, अब खोलाहरू पस्दैछ, अब ठुलो बाढी आउनुभन्दा अगाडि चाहिँ हामी सचेत हुनुपर्छ भनेर चाहिँ सल्लाह गरेर हामी 6-7 भाइ आएर यो ढुङ्गाहरू लगाइदिएर अलिकति राम्रो भयो।
यो ढुङ्गाहरू ओहो, भनेपछि यो चाहिँ तपाईँहरूले श्रम गरेर लाउनु भएको क्याबिन हो है?
हजुर, श्रम पनि हो अनि समितिमा पनि छु म। हजुर, त्यो
अनि तपाईँलाई यो पानी आउने बित्तिकै बर्सात हुने बित्तिकै चिन्ता लागिहाल्यो आफूले गरेको कामको।
मलाई चिन्ता लाग्यो कहिले पानी रोकिन्छ र हिँडिहालौँ भनेर क्या। मैले अब ग्रुपमा पनि मेसेज छोडिदिएको थिएँ, अनि म चाहिँ ओसो जाँदैछु, फ्री हुनेहरू आउनु होला भनेको थिएँ। अनि हाम्रो टिम लिडर म्याक्स दाई पनि अब आउनु हुँदैछ होला, अन the way हुनुहुन्छ। अरूहरू चाहिँ अलिक के अरे कामले आउनु भएन।
खास त यो त तपाईँको आँगन पनि होइन अथवा तपाईँको खेतको बारी पनि होइन, किन यति धेरै चिन्ता लाग्यो यो सार्वजनिक सम्पत्तिको लागि?
हजुर, होइन यो अब हामीले यहाँ एक महिना टोटली एक महिना अब बिताएको छौँ कि, अनि त्यो भएर यसो माया लाग्दो रहेछ।
एक महिना बिताउनु भएको छ यहाँ,
एक महिना हामीले चाहिँ बिहान आउने अनि एकैचोटि बेलुका मात्रै जान्थ्यौँ हामी, खाना यतै खान्थ्यौँ। अनि त्यही हो, त्यो भएर माया लाग्छ ग्याबिनको।
माया लाग्छ है। ग्याबिङ पनि कस्तो चिटिक्क बनाउनु भएको रहेछ होइन। अब यति सुन्दर ग्याबिङ छ होइन,
हजुर,
भनेपछि एक महिना लगभगको अन्तरालमा चाहिँ तपाईँहरूले लाउनु भयो
200 घन लगाएको हामीले।
200 घन।
हजुर, तिन हप्ता तिनचोटि चाहिँ हाम्रो हर्क सरले श्रमदान दिनुभएको थियो। अनि अरू बेला चाहिँ त्यो समितिकै 6-7 जना आउने, जग खन्ने, अनि जाली बुनेर रेडी गर्ने क्या। शनिबार अब श्रमदाता आउँछन् भनेर चाहिँ सबै रेडी गर्थ्यौँ हामी।
यो अब यसरी यो सामाजिक काममा अथवा यो अभियानमा तपाईँहरू यसरी लागिराख्नु भएको छ होइन, के कुराले चाहिँ तपाईँहरूलाई यसरी नजिक पुर्याउँछ र तपाईँहरूले यो काम गर्नुहुन्छ?
हजुर, अब यो काम चाहिँ अब हाम्रो हर्क सरको भिजन राम्रो लाग्यो होइन मलाई चाहिँ, त्यो भएर अब जोइन गरेको। र आफू बसेको ठाउँ पनि यसो त्यसमा श्रम गर्नु पाएर जस खुसी लाग्छ मलाई चाहिँ।
भनेपछि उहाँको भिजन राम्रो छ।
उहाँको भिजन राम्रो छ, माटो छुनुपर्छ भनेर। नभए म पहिला ना माटो छुने मान्छे हो होइन, तर जस उहाँले भनेपछि चाहिँ म पनि ट्राई गरौँ न त भन्ने भएर चाहिँ म त्यस्तो भनेर।
कहिलेदेखि चाहिँ उहाँको अभियानमा चाहिँ
हजुर,
सघाउनुपर्छ, साथ समर्थन गर्नुपर्छ भन्ने लाग्न थाल्यो?
म चाहिँ पहिला हाम्रो हर्क सरको चाहिँ भिडियोहरू चाहिँ हेरिरहेको थिएँ, अनि पछिबाट मेयरमा उठ्नु भएको छ भनेर चाहिँ खबर सुनेपछि अनि जस त्यहाँदेखि चाहिँ यसो फलो गर्दै थिएँ मेयर साहबलाई। अनि पछि पछिबाट यहाँ अब के अरे ट्याङ्कीहरू बन्दै गयो। यो ट्याङ्की यहाँ श्रमदान गर्दाखेरि चाहिँ म आएको थिइनँ, म चाहिँ घरमै हेर्थेँ, तपाईँको युट्युब हेर्थेँ होइन, अनि तपाईँकोबाट न्युजहरू हेरिरहेको थिएँ। अनि अब यस्तो हुन्छ, म चाहिँ फेरि साथी बिना नहिँड्ने हो क्या। अब साथीहरूलाई जाउँ भन्यो भने साथी नजाने,
नजाने एक्लै जाने, नजाने एक्लै।
एक्लै नजाने, साथी बिना नहिँड्ने। अनि यसरी हुँदैन भनेर म एक्लै आएको हो क्या।
सुरुमा
सुरुमा। तर म यहाँ चाहिँ आइन चाहिँ कोकामा चाहिँ गएँ।
पोकामा
कोकामा चाहिँ म पानी झरिन्जेलसम्म
कसलाई भेट्नुभयो सबैभन्दा अगाडि त्यो अभियानमा तपाईँ सरिक हुँदै गर्दाखेरि?
त्यसमा अब कोकामा त अब हामी सुरु सुरुमा कसलाई भेट्नु भने त्यही आफन्तहरू पनि भेट भयो होइन। आफन्तहरू भेट भएपछि चाहिँ हामी अब कन्टिन्यू गर्नुपर्छ भन्ने पनि भयो। अनि अरू अरू त बिस्तारै बिस्तारै लिडरहरू चिनजान हुँदै गयो, अनि चिनजान हुँदै गएपछि गरियो।
गरियो।
हजुर।
तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, सन्तुष्टि।
जुन अभियानमा मैले जति श्रम गरेँ ती श्रमको सही ठाउँमा सदुपयोग गरेँ भन्ने लाग्छ?
हजुर दाइ, सदुपयोग गरेको छु।
लाग्छ।
हजुर।
अब यसरी यो अभियानमा आउँदै गर्दा छरछिमेकीहरूले कोही कसैले अब आस्थाको दिशामा त विभिन्न पार्टीमा हुन्छन् होइन, हर्क साम्पाङको राम्रै काम भए पनि होइन, उसलाई असफल बनाउनुको लागि त मान्छेले राम्रो त भन्दैनन् होइन।
हजुर। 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 हजुर दाइ,
नजानु भनेर त्यस्तो कसैले अथवा तपाईँले खिसीटिउटी गर्ने कसैले गर्छन् कि गर्दैनन्, गरे कि गरेन?
त्यस्तो त गरेनन् होइन। अब राम्रो घर परिवार, मेन त घर परिवार हो, मलाई घर परिवारबाट सपोर्ट छ होइन, त्यस्तोमा जानुपर्छ भन्ने हो। म टोल छिमेकीले के भन्छ ड्याम केयर हो क्या, मलाई मतलब हुँदैन। मेरो फ्यामिलीले चाहिँ अब ल जा राम्रै काममा गइरहेछस् भन्नुहुन्छ क्या, त्यो भन्दा चाहिँ मलाई त्यस्तो म अरू चाहिँ वास्ता गर्दिनँ क्या म।
तर अरू कसले के भन्छ भन्नेमा वास्ता गर्नु न।
वास्ता गर्दिनँ। जस फ्यामिलीले चाहिँ ओके भनिदिएपछि चाहिँ त्यो अरूलाई इम्पोर्टेन्स सोच्दिनँ क्या दाइ।
पक्कै पनि पक्कै पनि। आज र तपाईँहरूकै फ्यामिलीको सपोर्टको कारणले गर्दाखेरि आज यत्र यत्र संरचनाहरू हामीले बनाउन सफल भएका छौँ। उदाहरणको लागि यही पनि हामी देख्न सक्छौँ होइन।
हजुर
सायद आज तपाईँको फ्यामिलीमा सपोर्ट नभइदिएको भए होइन, यहाँ आएर तपाईँले चाहिँ आफ्नो श्रमको सहभागिता राख्न सक्नुहुन्न थियो होइन।
हजुर हजुर दाइ, हजुर दाइ, खुसी नै छु।
खुसी नै हुनुहुन्छ? अलि अगाडि जाउँ अब भने। दर्शकवृन्द, भूपाल राई हामी माझमा हुनुहुन्छ र उहाँहरूकै नेतृत्वमा यो ग्याबिङ जाली उहाँले लगाउन सफल हुनुभएको थियो र अत्यन्तै ठुलो बर्सात भएको कारणले गर्दाखेरि हामीले लगाएका ग्याबिङ जालीहरू महिनौ श्रम गरेर लगाएको ग्याबिङ जाली चाहिँ कहीँ कतै बगायो कि अथवा क्षति भयो कि भनेर उहाँ चाहिँ यति बेला तुरुन्तै पानी निर्णय साथ यति बेला आउनुभएको छ। जालीको अवस्था ठिक छ?
जालीको अवस्था ठिक छ दाइ, राम्रै।
चित्त बुझ्यौ?
चित्त बुझ्यो, ठिकै छ। अब म नि अब छोटो भिडियो बनाउँछु अनि मेरो ग्रुपमा हाल्ने हो, अब म्याक्स टिभीको ग्रुपमा, अनि त्यहाँदेखि सबैले हेर्छन्।
यस्तो ठिक रहेछ हामीले गरेको काम, पानीले केही गरे रहन्छ, बाढीले केही गरे रहन्छ भन्ने चाहिँ।
हामीले गरेको ठिक ठिक। जस अब यस्तै बाढी आउने भने चाहिँ थाम्दो रहेछ भन्ने चाहिँ भयो मलाई। हाम्रो यो तल मुना नर्सरीको पनि त अलिकति यो सर्यो जमिन, त्यो त अब श्रमदाताबाट बनाएको। अनि त्यहाँदेखि अब यहाँ चाहिँ अब श्रमदाता तर अब एउटा एउटा मजाले मिलाएको। अब श्रमदानमा त ड्याङ ड्याङ डुङ डुङ हालिन्छ, त्यो भएर त्यो ग्याबिन अलिक दह्रो नहुने रहेछ कि।
हो, त्यो अलिकति मजबुत पनि हुँदैन।
हजुर, यो मजबुत हुँदैन यो चाहिँ। अनि यो अलिकति पुरै नापेर, अनि यो त नगरपालिकाको बजेट हो नि त, त्यही भएर चाहिँ अनि इन्जिनियर पास हुनुपर्ने रहेछ क्या ग्याबिन लगाउँदाखेरि पनि।
हो
अब जस्तै अब फर इक्जाम्पल हामीले यहाँ पहिला लगाएको थियो त नि, खोलामा लगाएको थियो होइन हामीले ग्याबिन, अनि यो सबै श्रमदाताबाट गरेको
हो, त्यो हो, अझै नै अलिअलि तर
अलिअलि छ न, भर्सक सरीको खोलादेखि सरीको क्या त। ठिकै छ यति भए पनि।
भनेपछि ठिक छ, चित्त बुझो।
हजुर हजुर, चित्त बुझ्यो त।
पक्कै पनि दर्शक महानुभाव, त्यति बेला हामी यो आरा धरानको पृष्ठभूमिबाट यो भिडियो सामग्री तपाईँहरूको माझमा राखिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्त ठुलो खोला जहाँ चाहिँ भेलबाढी आइराखेको छ र यो भनेको चाहिँ हाइड्रो पावरमा चाहिँ अहिले चाहिँ पानी छोडिएको अवस्था छैन रहेछ। अब किन के कारणले हो त्यो पक्कै पनि अब उहाँहरू नै जान्नुहुनेछ जसले चाहिँ यो सम्बन्धी चाहिँ जिम्मेवारी पाउनु भएको छ। अहिले चाहिँ हाइड्रो पावरमा पानी गएको छैन। यहाँबाट चाहिँ यसरी पानीलाई चाहिँ खोलातर्फै लगाउने काम भएको रहेछ। त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। खोलातर्फै फाल्ने काम पानीको बहावलाई चाहिँ त्यो भइराखेको छ। र अहिले माथि हामी देख्न सक्छौँ पानी धमिलो आएको कारणले गर्दाखेरि सिधै पानीलाई चाहिँ अहिले वास आउट गरिएको छ। ल, मेन यो ग्याबिङ जाली लगाउने समितिको चाहिँ नै अगुवा हाम्रो म्याक्स सर पनि फाइनली आइपुग्नु भएको छ। भूपाल भाइसँग त अघि नै कुराकानी भइसक्यो, उहाँ पनि आइसक्नु भएको छ। हामीले लगाएका यी संरचनाहरू कहीँ कतै भत्किने पो हुन् कि बिग्रिने पो हुन् कि भन्ने एउटा चिन्ता व्यक्त भएर यति बेला आउनुभएको छ। म्याक्स सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
होइन, पानी रहने बित्तिकै तुरुन्तै आउनुभयो त यहाँ त दौडेर,
माया लाग्छ नि, कतै क्षति गर्छ कि पानीले भनेर दुईटा ढुङ्गा चाहिँ नि निकालेर कतै क्षतिको ठाउँमा अडेसो लाउन पाइयो भने पनि रोकथाम गर्न ठुलो काम जस्तो लाग्छ कि,
माया लाग्छ। भनेपछि महिनौ लगाएर बनाएको संरचना माया लाग्छ,
माया लाग्छ।
तर यो त सार्वजनिक सम्पत्ति हो नि, फेरि आफ्नो घर घुरेन होइन यो।
सार्वजनिक सम्पत्ति भए पनि यो धराने त म हो नि त, त्यो धरानकै हो नि त।
यो चाहिँ हुनुपर्ने रहेछ क्या खास चाहिँ। जुन तपाईँले अहिले आफूले गरेको कामको अथवा धरानमा भएको संरचनाको माया देखाइराख्नु भएको छ नि, यो हामी सबैमा हुने हो भनेदेखि आज जताततै चाहिँ असरललाई जुन संरचनाहरू चाहिँ अहिले अव्यवस्थित भएर चाहिँ बसिराखेको छ, टुटफुट भइराखेको छ होइन, ती चिजहरूको चाहिँ संरक्षित हुने रहेछ होइन सार्वजनिक सम्पत्तिहरूका।
अवश्य पनि यो सार्वजनिक सम्पत्ति मेरो पनि त्यसमा हिस्सा छ कि होइन। यो चाहिँ धरानभित्र भएको नाताले सबै धरानेको, धरानमा भएको जुनसुकै सार्वजनिक सम्पत्तिहरू सबै धराने भएको नाताले सबैको उत्तिकै कर्तव्य हुन्छ कि यसलाई बचाउनु। त्यसमध्ये म पनि एउटा धरान भएको नाताले म पनि यसो आइपुगेँ। बाढी बढ्दा, पानी परेर बाढी बढ्दा कस्तो भयो, यसलाई मात्रै होइन, तल चाहिँ नि हाम्रो रोज गार्डन छ, एसडी के अरे रक गार्डन छ होइन, त्यहाँ पनि चाहिँ नि अलिक असर पारेको छ भने हामी त्यहाँ पनि ढुङ्गा लाउनु पुग्नुपर्छ। हामी सबै धरान एकजुट हुनुपर्छ। हाम्रो आयस्रोतको बाटोहरू, आन्तरिक पर्यटनको चाहिँ यो क्षेत्रहरूलाई जोगाउनुपर्छ भन्ने चाहिँ मान्यता सबै धरान राख्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
तपाईँले जुन यो माया देखाइराख्नु भएको छ, यो भावना तपाईँले अहिले यहाँ फगत कसैको लागि चाहिँ एउटा सान्त्वना दिनुको लागि भनिराख्नु भएको छैन। तपाईँ पटक पटक आएर चाहिँ यो चिजलाई हेरिराख्नु भएको विगतमा पनि मैले देखिरहेको छ होइन। यो खालको माया हामीले गर्न सकेका छैनौँ कि भन्ने लाग्छ। किन एउटा संरचना बनाएपछि बनायो, पैसा थाप्यो, हिँड्यो, त्यो खालको पनि त छ नि त होइन। तर तपाईँहरूमा त्यो देखिएन क्या।
त्यो पनि भइराखेको छ, कतिमा देखिन्छ, तर त्यो बनाएर छोडेपछि जानु पऱ्यो त्यहाँ पनि हामीले पनि होला, कतै त्यहाँ हामी पनि बिराइरहेको छौँ कि वा हामीले गर्नुपर्ने केही ठाउँहरू छ कि, त्यसलाई पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अब कसैले बनाएर छोडे, छोडा गए, कमाउनेले कमाए, खानेले खाए, जे गर्ने गरे, तर बाँकी भएको त्यो अंश त हाम्रो पनि हो नि त होइन। त्यसलाई पनि सुसज्जित बनाउन सकियो भने, ती ठाउँहरूलाई पनि चाहिँ नि होइन एउटा पर्यटकीय हब बनाउन सकियो भने त्यहाँबाट उठेको केही रकमहरू त नगरपालिकाकै हो नि होइन र? त्यो नगरपालिका त मेरो पनि हो भन्ने चाहिँ सबैले सोच्नु जस्तो लाग्छ,
यो चाहिँ हुनु पर्यो। जुन यो चिज तपाईँले अहिले हामीलाई भनिराख्नु भएको छ, यो चिज भयो भने सब हुन्छ,
हुन्छ कि भन्ने लाग्छ।
हुन्छ। हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो यो ग्याबिङ जाली तपाईँहरूले देखिरहनु भएको छ, यसको मेन नेतृत्वकर्ता म्याक्स राई, मेघराज राई। यति बेला उहाँ पानी रहने बित्तिकै तुरुन्तै के भयो त बा, क्षति पुग्यो कि भन्ने हिसाबले चाहिँ चिन्ता व्यक्त भएर चाहिँ उहाँ अहिले यति बेला आइपुग्नु भएको छ दर्शकवृन्द। र उहाँले भन्नुभयो किन आउनुभयो त पानी रहने बित्तिकै, अलि भरे भरे आउँदा पनि हुन्थ्यो त भन्दाखेरि चाहिँ माया छ, महिनौ लगाएर चाहिँ बनाएको चिज हो यो, माया छ। त्यसो भएको हुनाले गर्दाखेरि घरमा एकैछिन पनि पानी रहिसकेपछि बस्न सकिनँ भन्ने खालको कुरा गर्नुभयो। हामी सबैको यो खालको एउटा माया हुन सक्यो भनेदेखि आज यो धरानमा मात्रै होइन, सारा नेपालभरिका संरचनाहरू हामीले सार्वजनिक सम्पत्ति, यो मेरो पनि सम्पत्ति हो भन्ने हिसाबले, मेरो पनि एउटा संरचना हो भन्ने हिसाबले चाहिँ भन्न सकियो भनेदेखि ती संरचनाहरूको सुरक्षित हुन्छन् भन्ने कुरा चाहिँ उहाँको अहिले आएर जुन उहाँले बोल्नुभयो यही गर्न सकियो भनेदेखि, यसरी जसरी उहाँले बोल्नुभयो त्यसरी नै हामीले बोलेर काम गर्न सकियो भनेदेखि संरक्षित हुने देखिन्छ है दर्शक महानुभाव। भन्दै अहिलेलाई भने म दिपेश याम्फू यहाँबाट ओझेल हुन चाहन्छु। मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया नजिकै रहेको त्यो सब्सक्राइब बटनलाई थिचेर चाहिँ अलि ओरा छ बेल आइकन छ, त्यो बेल आइकनलाई बजाइदिनु होला, ताकि तपाईँहरूको माझमा चाहिँ मैले राखेका यी यस्ता भिडियोहरू तुरुन्तै पुग्न सकोस् भन्दै सबैको जय होस्, जय धरान।